सुदूरपश्चिमको तराई क्षेत्रमा गर्मी बढेसँगै डोटीको प्रसिद्ध बुडर झरनामा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। गर्मी छल्न र प्राकृतिक सौन्दर्यमा रमाउन दैनिक ठूलो संख्यामा पर्यटक पुग्न थालेपछि बुडर झरना पछिल्लो समय आकर्षक पर्यटकको गन्तव्य बनेको छ। रिपोर्ट।
सुदूरपश्चिमका कैलाली र कञ्चनपुर लगायत तराईका जिल्लामा गर्मी बढेसँगै शीतलता खोज्दै मानिसहरू डोटीको बुडर झरना पुग्न थालेका छन्। जोरायल गाउँपालिका 2 मा पर्ने यो झरना यस भेगको गर्मी छल्ने प्रमुख गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। तराईबाट गाडी रिजर्भ गरेर निजी सवारी साधन तथा मोटरसाइकलमा पर्यटकहरू बुडर पुग्ने गरेका छन्। विशेष गरी सार्वजनिक बिदा र पर्वका दिन यहाँ पर्यटकको चाप निकै बढ्ने गरेको छ।
पर्यटकीय स्थल बनेको छ। यहाँ चाहिँ सम्पूर्ण तराईबाट चाहिँ प्राय प्रकृति प्रेमीहरू चाहिँ बुडर झरनामा आएर चाहिँ आफ्नो टाइम स्पेन्ड गर्ने भएकोले चाहिँ यहाँको स्थानीय व्यापार र यहाँको स्थानीय सम्पूर्ण नागरिकहरूले धेरै रोजगारी पाइरहेका छन् र यसलाई अब आगामी दिनमा पनि सरकारले यसलाई चाहिँ विशेष महत्त्वका साथ चाहिँ यसको चाहिँ अझै सुधार गरेर चाहिँ यहाँ वासस्थान बस्ने चाहिँ कमी रहेको छ। यहाँका होटल व्यवसायीहरूलाई चाहिँ यहाँ आकर्षण गर्ने एउटा प्याकेज बनाएर चाहिँ राष्ट्रमा चाहिँ राज्यले अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
झरनाको चिसो पानीमा रमाउने, प्राकृतिक दृश्यमा तस्बिर तथा भिडियो खिच्ने र सामाजिक सञ्जालमा सेयर गर्ने क्रमले पनि बुडरप्रतिको आकर्षण बढाएको छ। शनिबार सार्वजनिक बिदा तथा पर्वका दिनमा मात्रै करिब 10,000सम्म पर्यटक यहाँ पुग्ने गरेको स्थानीय बताउँछन्। हरिया पहाड, अग्ला चट्टानबाट खस्ने पानीको मनमोहक दृश्य र शान्त वातावरणले पर्यटकलाई थप आकर्षित गर्ने गरेको छ।
पर्यटकीय यताउति झरना भइसकेपछि अब त्यहाँ सुधार पनि भयो धेरै। त्यो सुधार भएको कारणले अब यो झरना फेसबुकमा हालिदिए अनि पछि अहिले राम्रै चलेको छ।
पर्यटकको बढ्दो चापसँगै बुडर झरनासम्म पुग्ने सडक कालोपत्रे गरिएको छ। पार्किङ क्षेत्र, भ्यू पोइन्ट र विश्राम स्थल लगायतका पूर्वाधार निर्माण भएपछि पर्यटकलाई थप सहज भएको छ। पूर्वाधार विस्तारसँगै पर्यटकको सङ्ख्या बढेपछि होटल, रेस्टुरेन्ट तथा साना व्यवसायीको आम्दानी पनि बढेको छ। यसले स्थानीय स्तरमा रोजगारी र व्यापारको अवसर समेत सृजना गरेको छ।
दिनानुदिनै पर्यटनहरूको सङ्ख्या वृद्धि भई यहाँको आय आर्जन र होटल व्यवसायमा पनि पूर्ण रूपमा यसले राम्रो प्रफिट, सम्पूर्ण राम्रो सम्पूर्णले यहाँका लाभग्राही सम्पूर्णले आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँबाट राम्रो लाभ लिनुभएको छ।
प्राकृतिक सम्पदाले भरिपूर्ण बुडर झरना गर्मी छल्ने शीतलताको गन्तव्य मात्रै बनेको छैन, यसले सुदूरपश्चिमको पर्यटन सम्भावनालाई समेत उजागर गरिरहेको छ। पर्यटकको बढ्दो आगमनलाई व्यवस्थित गर्दै आवश्यक पूर्वाधार र संरक्षणमा ध्यान दिन सके बुडर क्षेत्रले स्थानीय अर्थतन्त्रसँगै समग्र सुदूरपश्चिमको पर्यटन विकासमा थप योगदान पुर्याउन सक्ने देखिन्छ। इमेज समाचारका लागि धनगढीबाट विराज रोस्याराको रिपोर्ट।